अनि आजको भिडियोमा चाहिँ छ हामीले नयाँ राडी किनेर सिकुवालाई सजा, अनि त्यहाँदेखि घिरौला टिपेर तरकारी बनाएको, अनि मोमो बनाएको। ओ my God, अस्तिको मोमो बनाउँदाखेरि पनि मैले पुरा यति मोमो खानु पनि यति गाह्रो भनेको थिएँ, यो चोटि पनि त्यस्तै भयो क्या।
यसो गर्नु अरे। यसलाई यो भरे सुत्दा मात्रै आउँछ म मेरो पैसा तिरेकै छैन नि यसले।
हामी चाहिँ ओछ्याउँदैछौँ नयाँ राडी। हिजो ठुलो मम्मी र मैले दिक्तेलबाट लिएको। यो त गरौँ न गरौँ छ। फेरि आज पनि हिँड्यो बिहानै बजो नातिनी दिक्तेलतिर सियु भरे घर अनि बाजे कुखुराहरू अनि सुँगुरहरू त्यति त छौँ हामी।
दसैँ हेर्नु धान निस्किन्छ।
ए निस्किन्छ दसैँ हेर्नु निस्किन्छ अरे धानहरू। ए त्यस्तो पो। अन्त बाला निस्किरहेछ। आज 8:30 भइसक्यो, आएकै छैन गाडी। जहिले यस्तै हुन्छ कि हामी रेडी भएर बसेको बेलामा चाहिँ गाडी आउँदैन। अनि हतार हतार रेडी हुनु अलिकति टाइम लागेको छ भने चाहिँ है आएर ट्याक पारेर अन्त माथि उमा माथा चोकमा पुग्छ क्या। त्यही भएर अस्मिता र अन्सु नानीलाई थाहा छ यो कुरा। त्यो रेडी भएको दिन त यो डाँडामा गाडीलाई पर्खिँदा पर्खिँदा थोरा भएको थियो।
कान्छा पल्साएर खाँदैछु है।
यति भएछ, बोराएर रहेछ त दिनु न, किन्ने भने। अर्को नातिनी झन् कडा रे। यहाँ अर्को नातिनी, यो नातिनी कडा छैन, यो नातिनी मात्रै कडा।
मलाई त लाजी लाग्छ क्या हो त। यो महेशको दोकानमा तिम्रो केमा बस्ने, सिङ्गापुरमा बस्ने रे, यो मेरो छोरा बुहारी हो। जेठा हो यिनीहरूको महेशको बाउ।
हजुर।
अनि आउनुपर्छ यहीँ नै कुरो आयो, डाँड्नै डाँड्छन् मरामरी। यो त्यो होइन है।
गाडी किन्ने दसैँमा यो बुढो भेडाको, त्यो चाहिँ पाठाको।
पाठाको पहिलोचोटि उनको उचाल्न सकिन्छ यो त।
तर महँगो भन्नुभयो। खुत्रुकै हुनुभयो ठुलो मम्मी।
झनै पल्टेँ। 7,000 भन्दा झनै पल्टेँ आस्था बिनाको मान्छे।
आमा यस्तो क्या, चितिर चाहिँ मैले भनिहालेँ, माउभेडा चाहिँ 4500 लाउँछ, ढाँटो हुँदैन है। अब तपाईँलाई अलिअलि घटाइदिन्छु यसमा, लानुभयो भने त।
लो लो यस्तो त हुन्न, यस्तो मान्नु।
माउ भेडा भने माउको सस्तोमा दिन्छु।
बच्चा बच्ची पनि बस्दैनन्, अनि कसले कमाउँछ र नि साइला?
लु है, आइपुगियो घर। घर।
बाजेलाई दे नमस्कार।
अनि यो गद्दालाई पनि च्यातेको खोल देखिरहनुहुन्छ। अब चाहिँ नयाँ टिलिक्क परेको खोल। बाजेको सामान।
के के?
दबाईको खोल राखेको त्यो।
सुरुमा ओछ्याउने गजरा, यसलाई भन्छ गजरा, अर्कोलाई भन्छ गुन्द्री। नयाँ राडी। सो कस्तो देखियो नयाँ राडी? बुढो भेडाको भुत्लाको चाहिँ नि पख्रुक्कै परेको हुँदो रहेछ, घोच्दो रहेछ, अनि छिटै माउ पनि लाग्छ अरे। अनि यो चाहिँ गर्भे भेडाको, किन्दाखेरि गर्भे भेडाको किन्नु अरे। लाइक फर्स्ट टाइम उल निकाल्छ नि, तिनीहरूको चाहिँ राम्रो हुन्छ अरे, नरम हुँदो रहेछ क्या। मलाई पनि थाहा थिएन।
त्यसलाई पनि लगाइदिइहाल्नु। अनि ठिक्क ठिक्क भयो त्यो।
हजुर, ठिक्क भएछ हौ। त्यो बरु अर्को अलिक सानो भएको थियो है, त्यो ठिक्क भयो।
यो ठुलो राडी हो।
हजुर, देखाइसकेको।
लामो चाहिँ लामो भएछ।
लामो पनि ठिकै हो नि, होइन र? हेर्नु, बाजेको खाटलाई पो दसैँ आएछ त। अलिकति छोटो भएछ नि त।
एकदमै नयाँ चिटिक्क हैन। ल दुईटै खाट सिकुवालाई। ल ल हामी चाहिँ घेरौँला झार्न आएको, माथि रहेछ त्यहाँ एउटा अनि ऊ त्यहाँ यस्तो मेसिन ल्यायो अरे हामी चाहिँ घिरौँला झार्ने। यो एउटा घिरौँला अनि यहाँ रहेछ एउटा। के भएको करेला पनि फल्दैन, घिरौँला नि एक एकवटा, चुचे करेला पनि एक दुईवटा, केही फलेन यसपालि थुक्का। त्यही भएर तरकारीको के सर्टेज छ हौ।
अरे
1 2 3 यस। ओ त्यहाँ पर
पर ठुलो ऊ डोरीको तल तान्छ। झऱ्यो। ए अर्को जरो काट्दै त्यहाँ त्यतिकै झऱ्यो त्यहाँ त्यो।
छना माथि घेरौँला यति नै हो घेरौँला, यो पनि फुटेछ सबै झर्। अब सब्जी टिप्छु। ए ऊ पनि छ। अनि सब्जी चाहिँ एक दुईवटा मात्रै छैन, माथिल्लो गरामा मात्र अलिक बेसी छ। ल सब्जी यो लौका अनि घिरौला अनि प्याज र खोर्सानी त अभियसली। पछि सब्जी छ यो साग चाहिँ कराएपछि अब प्राय सब्जी भन्दाखेरि त त्यो तरकारीलाई चाहिँ सब्जी भन्नुहुन्छ है कतिजनाले, अनि म चाहिँ फेरि सागलाई सब्जी सब्जी भनिदिन्छ। के भन्नु र खै तिमी हाँस्नु मेथी लगाइदिँदा अनि थोरै जिरा। अब लगाइदिउँ यो लौका र घिरौला। सबै कुरा आजै ताजा ताजा क्या, आजै यो लौका मात्र अस्ति टिपेको, नत्र प्रायः सबै आजै टिपेको fresh, very much fresh. Oh my god, so lucky अरे। तिउन तरकारी जे भने पनि it's ready. अनि यस्तो चाहिँ ल अनि मैले चाहिँ काँक्राको अचार बनाएको छु। अनि ठुलो मम्मीलाई चाहिँ यो तेल लाएर दाँत दुख्छ कि, त्यही भएर गुदी गुदीको मात्र कि ठुलो मम्मीलाई चाहिँ भात अचार अनि तिउन रेडी खानुलाई। बाहिर ल्याइदिउँ अङ्कल, बाहिर ल्याइदिउँ। आइडिया।
अनि कहाँदेखि ल्याएको लसुन?
खोइ यो उता माथिल्लो
अनि यत्रो खाइसकेको के रोप्नु त? म त यसको पो पास गरेको त है।
छैन नि, अब सबै अस्तिको
यति नै हो लसुन हाम्रो। अनि मलहरू खोजिहिँड्छु, हरेक गर्छु, अनि कस्तो त यति त अनि?
अनि पर डोरे अङ्कलकोबाट ल्याउनु भनेको होइन?
दिन्छ नि तँलाई तेरो डोरे अङ्कलले।
उता नानाले ल्याइदिन्छ।
यति त ल्याइन्छ। लसुन खाएर गर है भनेको त कस्तो आफ्नो घरमा रोपे जस्तो गरेको त।
फुपूले नाना भन्नुहुँदैछ, फुपूलाई कसै भन्नुहुन्छ?
होइन, हाम्रो त नाना नै, हामी पनि बुढी भइसकेन, नानाले भन्नु फुपूहरूलाई।
ए नाना भन्नुहुन्छ, फुपूलाई चाहिँ फुपै भन्नुहुन्छ।
फेरि फुपै हाम्रो फुपैको तल नै छैन।
ओके, यो चोटिको मोमो बनाउँदाको स्टोरी चाहिँ नि अस्तिको भन्दा पनि वर्स नै छ हौ। कस्तो रिस उठ्दो क्या कस्तो भनेको। मैले तपाईँहरूलाई भनेको थिएँ नि यो भिडियो भन्दा दुई तिनवटा भिडियो अघि भनेको हो नि त मैले होइन, त्यो 4 केजी मासु आउँदाखेरि चाहिँ म मोमो कस्तो खानु मन लागिरहेछ, बनाउँछु कुनै दिन भनेर। त्यो दिनदेखि नि आम्मामामामा मोमो बनाउँछु भन्यो के प्लान आउँछ, फेरि बनाउँछु भन्यो के प्लान आउँछ। ठुलो मम्मीको फेरि सोमबार र बिहिबार चाहिँ खानुहुन्न नि त मासु, अनि सोमबार र बिहिबार घरि आउँछ, त्यो सोमबार र बिहिबारको बिचमा फेरि मन्दिर सफा गर्ने दिन आउँछ। गड, अनि त्यहाँदेखि मलाई चाहिँ नि यो मोमो बिहानको टाइममा चाहिँ बनाउनु मन थियो क्या, किनभने अभियसली मैले कति भनेको छैन, लाइटहरू राम्रो हुन्छ अनि त्यहाँदेखि भिडियो क्वालिटी राम्रो आउँछ नि त, अनि राति चाहिँ तपाईँहरूलाई थाहै छ। अनि त्यहाँदेखि यो दिन पनि यो मोमो बनाएको दिन चाहिँ घर छेप्ने प्लान बनाउनु भयो क्या, अनि त्यही भएर ओके यो दिन पनि नो मोमो भनिरहेको थिएँ। लास्टमा त घर छेप्ने प्लान चाहिँ क्यान्सल भयो क्या, अनि मैले बेलुका चाहिँ बनाउनु पर्यो। अनि त्यही भएर हतार हतार गर्दै थिएन, अब घाम डुब्नु आँटिसक्यो अनि भिडियो नराम्रो आउँछ भनेर क्या हतार हतार गर्दैछु। झन् त्यही बेलामा चाहिँ आम्मामा मान्छेहरू पालै पालो आउँछ, अनि घरि चिया पकाएर दे, घरि जाँड बनाएर दे। आम्मामा रिस उठेर यस्तो आँखा नदेखेको होइन नि, मान्छे आयो भनेर रिसाएको होइन क्या, मेरो जे सोचेको थिएँ त्यो कुराहरू भइरहेको थिएन नि त, अनि त्यही भएर क्या। अनि फेरि भिडियो पनि अपलोड गर्नुपर्ने थियो क्या त्यो दिन, अनि त्यही भएर क्यापकटबाट एक्सपोर्ट पनि गर्दै थिएँ। लास्टमा 100 हुनु आँट्दाखेरि चाहिँ नि स्टोरेज फुल भनेर फेल भन्यो। आम्मामा, अब त्यो एक्सपोर्ट हुने टाइममा क्यापकट फोनै चलाउँदैन क्या, क्यापकटै ओपन राख्नुपर्छ नि त। भिडियो खिचौँ कि त्यो भिडियो एक्सट्र्याक्ट गरौँ कि, आम्मा यस्तो रिस उठेको थिएन नि। अनि त्यसपछि बल्ल बल्ल त्यो सबै यता स्टोरेज खाली गरेर अनि एक्सपोर्ट गरेँ, अनि त्यहाँदेखि भिडियो अपलोडमा छोडिदिएर यता खिच्नु पनि थालेँ, बनाउनु पनि थालेँ होइन। अनि के भयो थाहा छ, अनि त्यहाँदेखि नि अपलोडिङ चाहिँ 70% भइरहेको थियो, अनि ठ्याक्क लाइन गयो। यस्तो रिस उठेको होइन नि, फेरि लाइन एकछिन आयो अनि फेरि गयो, त्यो गएदेखि नि भोलिपल्ट मात्र आयो। रिस उठेर आम्मामामा यस्तो रिस उठेको होइन। फेरि त्यही भिडियो चाहिँ नि मैले अघिल्लो राति चाहिँ 2-3 बजेसम्म एडिट गर्दै बसेको थियो क्या। भोलिपल्ट चाहिँ अब घर छेप्नु पर्ने, बिजी हुन्छु भ्याउँदिनँ भनेर गरेको थिएँ नि त। ठ्याक्क त्यही काम चाहिँ भोलिपल्ट फेल एभ्रिथिङ क्या। अनि मैले झन् यो मोमो बनाएको पनि बिहान खिच्छु राम्रो आउँछ भनेको थिएँ, त्यो पनि बेलुका बनाउनु पर्यो, त्यो पनि लाइन गयो, त्यो पनि मजाले बनाउनु पाइनँ। सबै कुरा यहाँनिर त्यो के भन्नु क्या, कस्तो रिस उठेको थियो त्यति बेला त। अनि त्यही भएर खाएको भिडियो पनि भोलिपल्ट चाहिँ गर्छु नि त लु अब भनेर सोचिरहेको थिएँ। भोलिपल्ट पनि फेरि पानी पर्यो, अन्त जहिले म बस्ने ठाउँमा त्यहाँ बसेर बनाउनु पाइनँ। यस्तो रिस उठेको नि कसम। यो चोटिको मोमो बनाउँदाखेरि त नि पुरा युनिभर्सले नै मलाई भनिरहेको थियो मोमो नखा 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 भनिरहेको थियो। अनि त्यहाँदेखि मैले चाहिँ जबरजस्ती बनाएर खाएँ जस्तै भएको थियो क्या। एभ्रिथिङ वाज अपोजिट। तर जे भयो नि लास्टमा मोमो चाहिँ मिठो बनेको थियो अनि खानु मन लागेको थियो, खाएँ। त्यो चाहिँ सेटिस्फाई 100% भयो नि त, त्यो कुरा चाहिँ ओके। त्योभन्दा अरू कुरा चाहिँ नि एभ्रिथिङ वाज डिजास्टर। एनिवे यसपालिको मोमो खुवाइ त्यस्तै भयो। अस्तिको चाहिँ सामानहरू लिनु जाँदाखेरिको प्रब्लम थियो, यसपालिको चाहिँ नि मोमो खाने साइतै नजुरेर प्रब्लम, अनि सायद जुरेको दिन पनि आम्मामा के के हो के के भएर प्रब्लम। सो पहाडमा मोमो खानु त बिजोकै हुन्छ हौ, के भन्नु।
ओके, फाइनली आज चाहिँ बल्ल बल्ल हिजो राति लाइन गएर गडाङ गडुङ। एनिवे लिभ it, त्यो कुरालाई यहाँ राखौँ। I love लसुन, सुपमा यसरी लगाऊ। पछाडिको साउन्ड। So good.
ल एउटा मात्रै हो।
मोमो यसरी यो सुपमा लाउने अनि अचार पनि लाउने यसरी।
जाउँ न पऱ्यो।
So good. Soup ल्याइदिउँ बाजे। चिया खाएर जानु दिपा, चिया खाएर जानु।
बस्न।
तपाईँलाई चिया बनाउनु।
अबदेखि यति यति ढिलो खाने गर्नु पऱ्यो।
फाइटर क्या। कहिलेदेखि खानु मन लागेको छ त? मैले कहिले भनेको नि त्यो 4 केजी मासु ल्याउँदा उहिले मोमो खानु मन लागिरहेको छ, बनाउँछु कुनै दिन भनेर होइन। अनि फाइनल्ली सुप थप्छु ल। यो चाहिँ नि खासमा यो लसुनहरू पनि त ठुल्ठुलो खाले भए झन् मजाको हुन्छ कि। यसरी लसुनलाई चाहिँ यसरी थिच्ने अनि सबै यो बाहिर निस्किन्छ नि त्यसको यो, त्यसपछि बाकुलो हुन्छ। त्यो पनि सानो सानो बनाएर लाउँदा हुन्छ कि, मैले चाहिँ लाइनँ किनभने मेरो बाजेको बिसाउँछ नि त, त्यही भएर लाइनँ। तपाईँले चाहिँ लाउनु ल, मिठो बास्ना। मैले अस्तिको भिडियोमा सुँगुरको चारो पकाएको लगाएको थिएन भिडियो, फेरि यो भिडियो फिल्म गर्दैछु। आजै फेरि चारो सकिएर पकाउनु पर्ने छ। अहिले बिहानै पकाउँथेँ कि पानी पऱ्यो क्या, सिमसिम पऱ्यो अलिक पछि चाहिँ। अनि त्यहाँदेखि त्यति बेला चाहिँ लुगा धोएँ। सो अब खाना खाएर जुठो भाँडालाई चाहिँ चारो बसाउँछु। यो जोडीको भिडियो गर्दिनँ, don't worry. अचार सुपसँग yummy. So good. Anyway, soup यति छ, खाइसक्छु। अनि मोमो पनि सक्यो, अचार पनि सक्यो। बाई बाई, सी you अर्को खाने खाएको भिडियोमा। त्यहाँदेखि च्यात्ने अनि यसरी खाने।